कुनै के अरे हत्या हिंसा हुन लाग्यो र झगडा हुँदैछ भने प्रहरी आएर मात्र मृत्युको लास उठाउने काम गरिरहेको हुन्छ। यस्तो मैले भोगेको पनि छु र देखेको पनि छु।
कुनै पनि अपराधको सूचना दिइसकेपछि प्रहरी चाहिँ समयमै पुग्नुपर्छ। ५६० ०० ३४ 24 घन्टा हाम्रो त्यहाँ सुरक्षा पोस्टमा कर्मचारी हुन्छ, तुरन्तै हामीलाई खबर गर्छ, आफू जान्छ। त्यहाँ काम गरेन भने सिडिओ र एसपी मार्फत पनि हामीले खबर पुर्याउन सक्छौँ।
तपाईँहरूले पहिल्यै त्यो छाब्दीको रोड पहिल्यै निर्माण गर्नुभएको भए अहिले त्यस्तो दुःख गर्नु पर्दैन थियो। बर्खाको बेलामा हातमा जुत्ता र टाई बोकेर स्कुलमा आएर लगाउनु पर्छ।
5 वर्षभित्र सरररर गाडी जाने हामीले बनाउन खोजेको। यो बिचमा निर्माण हुने क्रममा 2 दिन 4 दिन 1 महिना तपाईँहरूले अलिकति दुःख कष्ट परेको छ। त्यो दुःख कष्ट
त्यो जुत्ता बोकेर हिँड्नै पर्यो अब, होइन मेयर ज्यू?
जुत्ता जोगाउनु पर्छ भने त बोकेर हिँड्नै पर्यो, खुट्टा जोगाउने हो भने नबोके पनि हुन्छ।
हामी सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई तपाईँहरूले भन्नुहुन्छ हरेक शुल्क निःशुल्क हुन्छ भनेर, भाषणमा मात्रै निःशुल्क हो भन्ने हो कि यो कार्यान्वयन पनि विभिन्न विद्यालयहरूमा हुने हो?
शुल्क चाहिँ लिन यसरी पाइन्छ मेयर ज्यू?
सरकारी विद्यालयहरूमा शुल्क लिन पाइँदैन। सरकारले निःशुल्क शिक्षाको घोषणा गरेको छ, तर निःशुल्क शिक्षा हुने गरी व्यवस्थापन गरेको छैन।
मेयर ज्यू निर्वाचित भएर आउनु भएको 2 वर्षको बिचमा भएका राम्रा कुराहरू के छन्, तपाईँहरूलाई जानकारी छ?
मालपोत लाइनको बाटोमा गल्ली गल्लीमा पहिला एकदम फोहोर हुन्थ्यो, अहिले चाहिँ एकदम त्यो रुखहरू संरक्षण गरेर त्यहाँ इट्टा छापेर एकदम राम्रो भएको छ। अनसन चौतारीमा पनि बास्केट कोर्ट बनेको छ, एकदम खेल्न पनि एकदम सजिलो भएको छ।
धेरैजसो रोडहरू सबै पिच भइसकेका छन् र राम्रोसँग हामी हिँड्न सक्छौँ।
मेयरज्यूलाई यो राम्रो कुरा भनिदिँदाखेरि कस्तो लाग्यो मेयर ज्यू?
होइन, राम्रो कुरा असाध्यै सानो सानो मात्रै भने अलिक ठुल्ठुलो कुरा यिनीहरूले देखेकै रहेछ।
पर्यटकीय स्थल पाटनमा बालबालिकाहरू चाहिँ मदिरा तथा सुतीजन्य पदार्थहरू सेवन गरेर त्यहाँ बसिरहेका हुन्छन्।
त्यस्तो देख्नुभयो भने 034।
हाम्रो स्कुलमा खानेपानीको अभाव परिरहेको छ।
स्कुलको बालबालिकाले खानेपानी नपाएको कुरा मेयरलाई जानकारी भएछ, उहाँले चाहिँ तपाईँलाई बोलाउनु भएको छ भनेर भनिदिनु होला भोलि।
आफ्नो कार्यकालभरिमा के के खालको सुधार ल्याउने प्रतिबद्धता जाहेर गर्नुभएको छ?
तपाईँ मामा घर जाने बाटो अब पिच हुँदैछ।
मेयरज्यूको विश्वास चाहिँ कति प्रतिशत लाग्यो?
100%।
100 नै लाग्यो। यदि विश्वास गर्नु भएको छ, भोलि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
राजीनामा दिनको लागि।
बाबु नानीहरूले सकेसम्म मलाई राजीनामा दिने अवस्थामा नपुर्याइदिनुहोस्, बेला बेलामा सतर्क पनि गराइदिइराख्नुहोस्।